फोन गर्नुभयो, सर हाम्रो स्कुलमा 20 जना विद्यार्थी छन्, 6 जना टिचर छौँ, 2टा 3टा महिला छन्, 1 जना अपाङ्ग छन्, अनि 2 जना पुरुष छन्, छोरा मान्छे त दगुर्नै पर्यो भन्नुभयो। अब ए सर महिलालाई पठाउनु भएन, अपाङ्ग जान मान्दैन, तपाईँ नगए के गरिदिनु भने सर जोगाउनु पर्यो। 20 जना विद्यार्थीलाई 6 जना टिचरले पढाएर जागिर खान हुन्छ? परे जान पनि पर्यो क्या, अलिअलि अन्यायमा पर्छ कोही कोही साथी। तर देशभरि 1100 जना काठमाडौँबाट दगुर्दैछन् अब जागिरमा दरबन्दी मिलानमा, नगई सुखै छैन। 141 जना विद्यार्थी छन् दरबार हाई स्कुलमा, 47 जना टिचर छन्। हेर्नुहोस् है, टोटल 141 जना विद्यार्थी छन्। अनि ठिकै हो त्यो भन्न हुन्छ हामीले, कमसेकम दुर्गममा जाए दरबन्दी नपाएका स्कुलले दरबन्दी पाउनु पर्यो, म पनि जान्छु बरु भन्नु पर्यो क्या हामीले। हिजो पार्टीले त फलान ठाउँ गएर पार्टी सङ्गठन गर, दुर्गम जा भन्दा झोला बोकेर खुसी भएर जान्थे मान्छे। अहिले मलाई घर पाइक चाहियो, अलिकति 2 मिटर उतापट्टि भयो भने यता ल्याइदिनुहोस्, बच्चालाई काखमा लिँदै हेर्दै स्कुल जाँदै भैँसीलाई पानी खुवाउन आउँदै घाँस काट्दै गर्न पाइन्छ, यस्तो पानी क्या। अनि त्यो नगरिदिए सङ्गठन छोडिदिन्छु, पार्टी छोडिदिन्छु, यो पार्टी नि खत्तम, अध्यक्षले गरेन मेरो, यो त खत्तम छ, यस्तो कुरा हामीले बोल्न हुँदैन। पर्यो भने म जान्छु भन्नु होला तपाईँहरूले, किन सिस्टममा हिँड्ने हो क्या, सिस्टममा हिँड्नै बिगारिदिने हो हामीले भने हिजो युद्ध गरेको क्रान्ति गरेको त सिस्टमलाई हो नि। सिस्टम भएन भने नेतालाई गाली गर्ने, हामी चाहिँ ठिक ठिक ढङ्गको योजना गरेर चाहिँ अगाडि बढ्नु नबढ्ने हो भने हामीलाई के भन्छ? अनि फोन गर्छन् साथीहरू, थाईको के भयो? अब थाईको नपढाइकन जागिर खानुहोस् भनिदिउँ सर भन्छु म। के मुद्दामा के भयो भनेर पो सोध्ने त, थाईको के भयो, कुन मागमा भने। अब त पेन्सन सञ्चयको उपदान ग्रेड आदि उदि छ, स्थानीय तहले हेप्यो भने ठाडै विज्ञप्ति आउँछ, बरु स्थानीय तह नै गलत दिन्छौँ, टिचर गलत दिनु पर्दैन, यत्रो महासङ्घ छ, के छैन थाईलाई? बढुवा चाहिएको छ होइन, अब त्यो तहगत बढुवा चाहिएको छ, त्यो कुरा भन्ने हो कि केही भएन सर हाम्रो थाईको त अब पढाउँदै नपढाइकन जागिर खाने भनौँ त सर भनेपछि होइन त्यो त नभनौँ, त्यति एउटा बाँकी छ भन्छु क्या म कहिलेकाहीँ। त्यसैले अधिकार र कर्तव्य दुइटै पाटा हो। अधिकार खोज्दै जाँदा मेरो कर्तव्य कति हो, मैले त्यो कर्तव्य पुरा गरेँ कि गरिनँ, त्यो कुरामा पनि हामी हेक्का राख्न जरुरी छ। दरबन्दी मिलान राष्ट्रिय रूपमा भएको हो, 123वटा पालिकाबाट काटिन्छ, कतिपय पालिकामा थपिन्छ। सकेसम्म हामीले के भनेका छौँ भने रिक्तबाट पठाउँ दरबन्दी, टिचरै पठाउन गाह्रै हुन्छ, बसिरहेको ठाउँबाट अन्तर्जाल, अहिले मैले त भने भन्न त गाह्रै हुन्छ, भोलि महिला परे पनि गाह्रो नै पर्न सक्छ, खाली दरबन्दी पठाइदिउँ, वैशाखसम्म लाउँ। अहिले आज मिलान भएर भोलिपल्टै नजाउँ, वैशाखको नयाँ शैक्षिक सत्रसम्म छोड्दै जान्छ, त्यो दरबन्दी पठाइदिउँ, फेरि अर्कोले छोड्छ त्यो पठाइदिउँ, मिलाम है भनेका छौँ। एकैचोटि हारहार्ती कुद्न पर्दैन। तपाईँहरू दरबन्दी मिलानको कुराले पनि नआत्तिनु होला, कति पनि नमात्तिनु पनि होला, अब केही हुँदो रहेछ भनेर। यो आत्तिने मात्तिने दुइटै कुरा बहुत खतरनाक हुन्छ। अर्को कुरा थाई शिक्षकको बढुवाको कुरा भने, स्थानीय तहको कुरा भनिसकेँ मैले, दरबन्दी मिलानको कुरा भने। अब शिक्षा नीति अलिअलि आयो, 21 बुँदामा आयो, बुँदा पढ्यो केही पनि छैन। अर्को 52 पेजको भने चाहिँ जहिले पनि प्रुफ रिडिङ गर्दैछौँ भन्छन्। मैले भने यो प्रुफ रिडिङ कति महिना लाग्ने हो, ल्याउनुहोस् एक दिनमा गरिदिन्छौँ हामी प्रुफ रिडिङ। त्यहाँको रस्व दीर्घ यताउता भाषा मिलाउनु पर्छ भने चाहिँ षड्यन्त्र गर्ने भाषा चाहिँ हामी जान्दैनौँ, सोझो सोझो भाषा जान्ने मान्छे हो। तपाईँहरू चाहिँ अलिक षड्यन्त्रका तानाबाना बुन्नु छ भने त्यो शब्द तपाईँहरू हाल्नुहोस्, हामीलाई चाहिँ पढ्न दिनुहोस्, सुत्ता सुत्ती हेर्न दिनुहोस्, 2 दिन दिनुहोस् मलाई, म गरिदिन्छु भन्दा त्यो पनि नदिने। अनि नीति बाहिर 52 पेजको छ अरे, त्यो नीति पढ्न पाएको छैन। अहिले त्यो प्रधानमन्त्रीलाई देखाएका छन्, प्रधानमन्त्रीले पख पख भने भएर त्यही त हो, जागिर रहेछ मन्त्रीज्यूहरूको पनि, होइन ल्याउनुहोस् भन्न अलिक चर्को बोल्न नसक्ने नीति अहिले प्रेसमै छ, त्यही भनौँ अब प्रेसमै छ। प्रेसबाट अब केही दिनमा नीति सार्वजनिक हुँदैछ। नीति ठुलो कुरा होइन, शिक्षा ऐन। अब तपाईँ हाम्रा जोड बल शिक्षा ऐनमा अहिले मैले भनेका सबै कुरा लेख्न सकियो, त्यो भयो। होइन भने वार्ता सम्झौता 30 वर्ष अगाडिदेखि हुँदै आएका हुन्, लागू नभएका हुन्। हाम्रो मागको सिरानमा 1 नम्बरमा पुराना सम्झौता लागू गर भन्ने छ। अहिले चाहिँ हामीले के भनेका छौँ भने जे लेखिन्छ त्यो ऐनमा आउनु पर्यो, जे लेखिँदैन बरु नलेखौँ, अर्को पटक लेखौँला, अर्को आन्दोलन गरौँला, तर शिक्षक सम्मानित गर्ने कुरा, विद्यालयको गुणस्तरीय शिक्षाको कुरा, विद्यार्थीको भविष्यको कुरामा दायाँ बायाँ खेलबाड हामी गर्दैनौँ। हामीले धेरै पटक भनेका छौँ, डाक्टरले गल्ती गर्दा एउटा रोगी मान्छे मर्छ, शिक्षकले गल्ती गर्दा निरोगी भर्खरको एउटा टुना बच्चा मर्छ, शिक्षकले कमजोरी गर्दा हजारौँ छोराछोरीहरूको भविष्य अन्धकार हुन्छ, देश डामाडोल हुन्छ। त्यति जिम्मेवार मान्छेले हामी जिम्मेवार भएरै हाम्रा कुराहरू अगाडि बढाउँछौँ। तर हामीमाथि अपमानित व्यवहार भयो भने हामी छोड्दैनौँ, छोड्दै छोड्दैनौँ भनेका छौँ, छोड्ने पक्षमा पनि छैनौँ। किनभने तपाईँहरू सबैले बुझेका मान्छे हो। शङ्कर सर यो देशको थायी जागिर छोडेर तपाईँ हाम्रो लागि हिँड्नु भएको हो। निमबहादुर सर पछि आएर अहिले जागिरमा आयो, युद्धमा हिँडेको थायी जागिर छोडेर लखा त भन्न फेरि फर्किएर क्षमता भए मान्छे जहाँ जान्थ्यो त्यहीँ थाहै हुन्छ। अनि निमाविमा जान्थ्यो निमावि थाहै, माविमा जान्थ्यो माविमा थाहै। त्यस्तो एउटा त्याग गरेका साथीहरू हाम्रो नेतृत्वमा छन्। मेरो हकमा भन्नुहुन्छ भने म 59 सालमा करिब करिब मलाई मारेर फालेर 3 दिनपछि मेरो होस हस्पिटलमा गएर खुलिया हो। ब्यारेकमा कति पिट्यो, कति गर्यो, के गर्यो, के गरेन, के भन्यो, मैले त्यो भन्यो भने तपाईँहरूको आँखाबाट आँसु आउँछ। तर 3 दिनपछि आँखा खुल्दा मेरो परिवार, मेरो म्याडम अगाडि उभिएर रोइरहेको मैले देखेँ। धन्न बाँचेँ भन्ने मलाई अनुभूत भयो। एउटा बलिदानी गर्न तयार भएर, शिक्षक आन्दोलनको लागि बलिदान गर्न तयार भएर मभन्दा पछाडिका 6 जना शिक्षक साथीहरू चितवन जिल्लामा शहीद भए। त्यो बेला म चितवनको अध्यक्ष थिएँ। पहिला मार्दा मलाई मार्नु पर्थ्यो। मभन्दा पछाडिका 6 जना साथीहरू अहिले शिक्षक शहीद हुनुभएको छ। म बाँचेर नाफाको जिन्दगी तपाईँहरूको अगाडि यति बोल्न पाएको छु। र त्यो मान्छेले कहीँ धोका दिएर, कहीँ कतै कसैको लोलोपतो कसैले फकाएर कहीँ झुकिन्छ कि यो किमार्थ नठान्नु होला। किनभने एउटा त्याग र बलिदान मेरो रगतमा उम्रिरहेछ। एउटा वेदना र पीडा मैले राम्रोसँग बुझेको छु। हाम्रा नेताहरू प्रष्टसँग बुझ्नु भएको छ। एउटा त्याग बलिदान गरेर युद्ध र क्रान्तिबाट आएको मान्छेहरू हाम्रो हो। हाम्रो नेताहरू हेर्दा, अहिले मैले सम्मान गरेका यो जिल्लाका अध्यक्ष हेर्दा, यो सम्मानित व्यक्तित्वहरू हेर्दा कुनै अरूसँग तुलना नै हुँदैन। अरू सङ्गठनका नेतासँग हाम्रो सङ्गठनका साथीहरूको तुलना नै हुँदैन, तुलना गर्ने ठाउँै छैन। बलिदानीको हिसाब किताबले, योगदानको हिसाब किताबले, पार्टी र विचारको हिसाब किताबले यो नेतृत्व पङ्क्तिसँग मलाई लाग्छ अरू मान्छेसँग तुलना गर्न हुँदैन। विचारविहीन मान्छे र विचारसहितको मान्छे फरक कुरा हो। तपाईँ पनि विचार सिचार नबोक्ने, अध्ययन सध्ययन नगर्ने, आ हो भन्ने नि, अनि मेरो माइती पनि हुन्, घरकानी हुन् भनेर अनि दायाँ बायाँ त्यसै भएर लगाइदिया हो भन्नुभयो भने तपाईँ विचारविहीन भुत्ते मान्छे हो। भूत हो, काम छैन, त्यो कामै छैन। तपाईँ मार्क्सवाद अध्ययन गरेर पढेर विचारसहितको मान्छे बन्न जरुरी छ। त्यसै प्रचण्डले पार्टी खडा गर्नुभएको होइन। समाजवाद ल्याउनलाई यत्रो यत्रो पार्टी बनाएर सम्भव छैन। समाजवादी क्रान्ति गर्नलाई फेरि त्यो विचार चाहिन्छ, तपाईँ चाहिन्छ, म चाहिन्छ, सबै चाहिन्छ। त्यति बेलालाई पनि अब त ठुलो पार्टी भयो, दुईटा सङ्गठन जोडेपछि त्यो शिक्षक सङ्घभन्दा हामी ठुलो हुन्छौँ, चुनाव नि पार्टीले जितिहाल्छ, अब सुतेरी हुन्छ भन्नुभयो भने तपाईँले तपाईँका छोराछोरीलाई घात गर्नुहुन्छ। त्यो एउटा भुत्तो विचारविहीन भुत्ते नबनिदिनु होला, मेरो अनुरोध हो। गुरुहरू भनेको अध्ययनशील हुन्छन्, 1-2 घन्टा पढ्छन्, 1-2 घन्टा त्यसको बहस गर्छन्, ठिक ठिक कुराको बहस गर्छन्, नचाहिँदो अफवाह फैलाउँदैनन्, चाहिँदो कुरा गर्छन् भन्ने कुरा समाजमा पनि छर्नु होला। मेसिन उल्टो फिट गरेका मान्छेहरू समाजमा हुन्छन्, कहिले कहिले उल्टै मात्रै देख्ने क्या, जे देखे नि उल्टै देख्ने। एउटा घर परिवारमा श्रीमान श्रीमतीको जहिले झगडा पर्थ्यो अरे, श्रीमानको मेसिन चाहिँ उल्टो फिट गरिहाल्छ, अनि अन्डा उसिनेर बेलुका दिएछन्, अम्लेट बनाउनु पर्थ्यो भनेछन्, भोलिपल्ट बिहान अम्लेट बनाएर दिएछन्, अन्डा उसिन्नु पर्थ्यो क्यारिया तिमीले, यो बिहान ग्यास्ट्रिक हुन्छ यति पनि थाहा छैन भनेछन्। यो बुढा त हैरान बनायो, बेलुका अन्डा नि अम्लेट पनि बनाएर दिएछन्, यो उसिनेको अन्डा अम्लेट बनाउनु पर्थ्यो, अम्लेट बनाएर अन्डा उसिन्नु पर्थ्यो। ल हेर्नुहोस् है, त्यो उसको चाहिँ मेसिनै फिट गरे, उल्टो फिट गरे क्या, नट बल्टु कस्तैमा उल्टो फिट गरेका मेसिन भएका मान्छेहरू समाजमा हुन्छन्। तर टिचरले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नुपर्छ। नचाहिँदो कुरा, हुँदो नहुँदो कुरा आफूलाई फाइदा हुन्छ भनेर बोल्न पनि हुँदैन। टिचर सम्मानित हुन जरुरी छ, आफ्नो कामले आफू सम्मानित हुने हो। अब महिला शिक्षकहरूलाई यो निजामती सरह भनेको छ, बल्ल बल्ल 60 दिनबाट 98 दिन पुर्याएको छौँ। त्यहाँमाथि नि कतिपय व्यवस्थापन समितिका अध्यक्षले मार्न आँटेका छन्, के हो यो स्कुल बिगार्ने भनेका छौँ। 6 महिना बनाएर सप्ताह शिक्षक दिने, सप्ताह शिक्षक दिने शर्तमा, नत्र स्कुलमा 6 महिना नजाने भने छिर्न दिँदैन, छिर्नै दिँदैन। अब के गर्नुहुन्छ, लैदिहाल्यो भने कति विज्ञप्ति निकाल्ने, 6 महिना दिने, तर 6 महिनालाई सरकारले सत्ता शिक्षक दिने भन्ने कुरामा अहिले लबिङ भइरहेको छ। यो 98 दिन बनाउन नि ठुलै ठुलै लडाइँ बडा हो। अब फेरि यति सानो 98 दिन बनाएको फुर्ती लाग्यो भन्नुहुन्छ भनेर अहिले त्यति कुरा चाहिँ नभनेको, सानसानो कुरा हो, के फुर्ती लागिहालौँ त्यो 98 दिन बनाउँदा चाहिँ धेरै नै पल पर्या हो, तर यसलाई 6 महिना आवश्यक छ, ठिकै कुरा हो। 6 महिना सत्ता शिक्षक दिने ढङ्गले हामी अगाडि बढाउँदैछौँ। शिक्षक साथीहरू, अब उच्च स्तरीय शिक्षा आयोगले एउटा प्रतिवेदन दिएको छ, अरूको भन्दा शिक्षकको तलब 10% बढी हुने, हेड सरको तलब 33% बढी हुने, टिओआर सहितको हेड सर बनाउने, क्याम्पस टपरहरूलाई सिधै शिक्षकमा भर्ती गरिदिने, स्कुल एकदम बोर्डिङभन्दा राम्रा बनाउने, नमुना स्कुलहरू बनाउने र स्कुलका टिचरहरू जहाँ सम्मानित छन् भन्दा कति मुलुकहरूमा एम्बुलेन्स र विद्यार्थी बोक्ने गाडी, मास्टरको मोटरसाइकल जाम साममा कहीँ रोकिनु पर्दो रहेछ, किनभने विद्यार्थीको पढाइ बिग्रिन्छ, पढाइ दिइहाल्नु पर्यो नि। टिचरको बाइक, विद्यार्थी बोक्ने गाडी र एम्बुलेन्स जाम साम त्यस्तो मतलब छैन, जताबाट गए नि हुने, ल्यान्सन काटेर गए नि हुने। हाम्रो यहाँ बङ्गारा खुस्काइदिन्छ ट्राफिकले, टिचर नै दायाँ बायाँ गयो भने। यस म टिचर हो भन्यो भने मास्टर भएर यस्तो गर्ने लाज लाग्दैन, उल्टो क्या, होइन होइन टिचर भन्न पर्ने, चिनाई परिचय गर्यो भने झन् झन् थप गाली खाइने, यस्तो स्थिति छ। त्यस कारणले गर्दा उच्च स्तरीय आयोगको शिक्षा नीतिले वास्तवमा एउटा नयाँ गोरेटो कोरेको छ। त्यो नीति आयो भने